अब यो झन्डै 20 लाख नेपाली खाडीमा छन्।
हो
अब तपाईँ हाम्रो सनातनी सभ्यतालाई नै सापट्टि लिने हो भने हाम्रो जीवनदाता नै आज खाडी बनेको छ।
हो।
जतिसुकै राष्ट्रवादका मिठा भाषण ठोके पनि अब त्यो जीवनदातामा अशान्ति भएर रोजीरोटी खोसिएर नेपाल आउने अवस्था बन्यो भने के हुन्छ? कतै त्यो अवस्था त आउन्न नेपालीको?
सबभन्दा पहिले त त्यो अवस्थामा पुग्दैन हेर्दाखेरि, किन यो लडाइँ नै धेरै लामो जाँदैन। त्यो लडाइँ लामो नगएपछि केही हताहत अथवा चाहिँ नि सम्भावना छ, रिस्क चाहिँ नि छ। एकजना त परिसक्नुभयो, के अरे एकजना नेपाली त बिति पनि सक्नुभयो। अब त्यो ठाउँमा बसेको छ, त्यत्र चाहिँ उनीहरूको जनसङ्ख्या पनि बसेको भएपछि उनीहरू पनि सुरक्षित हुने कहीँ न कहीँ दुलो त पाइहाल्छन् नि। र फेरि हाम्रो डिप्लोमेसी अलिकति बलियो भइदियो भनेदेखि त्यहाँको अनेक अनुरोध आतिथ्य गरेर पनि कहीँ सुरक्षित ठाउँमा राखिदिने यस्तो चाहिँ नि हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नै चाहिँ नि सबै मास एक्सोडस फर्किहाल्न पर्ने समस्या होला जस्तो चाहिँ लाग्दैन। तर यस्तो युद्ध लम्बिन थाल्यो भने त्यो देशको चाहिँ नि नीतिगत हिसाबमा नै अब तिमीहरू बस्न पर्दैन जाओ भनिदिने अवस्था आयो भने यो चाहिँ लडाइँ लम्बियो भन्ने सम्भावना है यो।
त्यो कम्पनीले त थेग्नै सक्दैन नि त।
होइन, जब यो लडाइँ लम्ब्यो भनेदेखि कथम कदाचित मैले लम्बिने सम्भावना देख्दिनँ, तर पनि कुनै कारण लम्ब्यो भने यो होल ग्लोबल सिनारीमा अब तलमाथि हुन्छ। त्यस्तो अवस्था आयो भनेदेखि सबै देशका मान्छेलाई त्यहाँका चाहिँ नि सरकारले निकालिदिन सक्छ। त्यो सिलसिलामा नेपाली पनि अपवादहरू निस्किन सक्छन्। अहिले त्यहाँ भएका करिब करिब 30 लाखको लगभगका मान्छेमध्ये 1/4 मात्रै यहाँ आएर बेरोजगार हुनु पर्यो भने भोलि नेपालको तख्ता त आफै पल्टिन्छ, फेरि केही पनि गर्न पर्दैन। यति चाहिँ नि अराजक विद्रोह अनेक थोक हुन्छ कि त्यो चाहिँ नि तपाईँ हामीले आकलन गर्न सक्ने। अहिले त आनन्द छ, पैसा दिएछन्, ल्याएछन्, देश खाछन्, चलाछन्, बस्याछन्। अब त्यो कमाउने मान्छे त्यहाँ नभएर यहाँ आएर विद्रोह गर्न थाल्यो भने यो कोही राजनीतिको पनि के पनि बाँकी चाहिँ रहँदैन।
अब नेपाललाई नै हेर्दा र कुरा गर्दा विश्व राजनीति तपाईँ हाम्रा आँखा अगाडि नै यति बदलिएर गएको छ, एक किसिमले भन्ने हो भने डरलाग्दो छ।
एकदमै छ।
कति बेला के हुन्छ भन्नै सकिन्न। जसले आफूलाई म कट्टरपन्थी हो, मलाई कसैको केही चाहिन्न भन्नेहरू अहिले कसरी घोडा टेकेर सरेन्डर गर्नुपर्ने परिस्थिति बनेको छ। त्यो यो परिस्थितिको तपाईँले मैले व्याख्या गर्नै पर्दैन, त्यो नेपाली जनतासँग एक एक कण्ठ भइसकेको अवस्था देखिन्छ। तर नेपालमा राजनीति फेरि यस्तो गर्दैछन् राजनीतिक दलहरूले र नेपाली नागरिकहरू पनि यसरी कित्ता काटमा छन् कि साँच्चै निर्मम भएर देशलाई छातीमा राखेर बोल्ने हो भने त धरधरी आँसु आउने जस्तो छ। जुनसुकै दल र वादको राजनीतिक भजन गाउने भजन मण्डलीलाई हेर्दा पनि नेपालको यो तल्लो स्तरको राजनीतिले हामीलाई कहाँ पुर्याउँदैछ? विश्व राजनीति हेर्नुहोस् त कस्तो छ,
यो किसिमको राजनीतिले कहाँ पुग्यौँ भन्ने सोच्नुहोस् न। यही किसिमको राजनीति आज हामी कहाँ पुग्यौँ?
होइन? आज त देश छ नि त,
होइन, देश छ भोलि त्यही त। अब कहाँबाट आज कहाँ पुगिसक्यौँ? अब चिनभन्दा बराबरी चाहिँ नि हाम्रो अर्थतन्त्र थियो कुनै बेला। कोरियामा हामी चामल पठाउँथ्यौँ, इन्डियामा चामल, म संसारभरि हामी कति कुरा बेच्थ्यौँ, एक्सपोर्ट गर्थ्यौँ। अहिले त्यो कोरिया कहाँ पुगिसक्यो, होइन, चिन कहाँ पुगिसक्यो। अब यही राजनीतिक गल्ती चाहिँ नि प्रक्रिया गर्दा आज हामी यो धरातलमा आइपुगेका छौँ। अब यही चिज कन्टिन्यू हुने र विदेशीको चलखेल गर्ने ठाउँ हुन थाल्यो भने हाम्रो अस्तित्व सङ्कटमा छ। यो धेरैजनाले भनेका छन् र म पनि भन्दै मेरो विश्लेषणमा पनि यही ताला गयो भने नेपालको अस्तित्व सङ्कटमा हुन्छ। नेपालीले नबुझेको कुरा मलाई कस्तो लाग्यो भनेदेखि नेपालीले मर्ने गरेर दुःख पनि पाएको छैन, नेपाललाई सुख भने के थाहा पनि छैन। अब त्यसले गर्दाखेरि नेपाली कति भने सानो सानो कुरामा पनि रमाउने, अतिरञ्जित हुने, उग्र, एकदम चाहिँ नि अराजक, तुरुन्त हुन सक्ने, धेरै इम्पल्सिभ। अब त्यस्तो चाहिँ नि नेपाली जस्तो यहाँ कति आन्दोलन सान्दोलन, जस्तो अस्ति हाम्रो जेन्जीकै कुरा गरौँ, कति भयो नि, जस्तो माओवादीले बीसौँ हजार मान्छे मार्यो, अहिले हामीलाई के पनि मतलब छैन, के पनि भएकै छैन भने जस्तो। आज जे छ यो त आफै भएको कुरा जस्तो हुन्छ, संवेदनहीन पुरै
त्यो 10 वर्षे युद्ध हामीले बिर्सिसकेका छौँ। भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो भन्ने पनि बिर्सिसकेका छ नेपालीले।
त्यो पनि ओझेला परिसक्यो। किन हाम्रो संवेदना यति बिना चाहिँ नि मारिदिएको छ कि हामी एकदमै चाहिँ नि भौतिकवादी र स्वार्थको पराकाष्ठमा छौँ। र यस्तो चाहिँ नि उद्दण्ड खाले नेपाली यहाँ काठमाडौँको कहीँ सहरमा अथवा नेपालभरि हेर्दाखेरि यस्तो उदण्ड नेपाली रक्सलको बोर्डर काट्नु चाहिँ मुसा जस्तो हुन्छ फेरि। भने यस्तो चरित्र चाहिँ नि सिकाउनु बाँकी छ कि हामीले।
तपाईँलाई म एउटा थोरै कुरा के जोडेँ भने, खास देश बनाउने त अहिले दलले हो, दलभित्रको नेताले हो, आफै बन्ने भए त बनिसक्थ्यो, पात्र नभइकन त बन्दैन नि त। त्यो पात्रसँग भिजन चाहियो, मिसन चाहियो, गोल चाहियो, डेडिकेसन चाहियो, समूह चाहियो, शक्ति चाहियो।
बन्दैन।
तर आजको अवस्था हेऱ्यौ भने केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड फेलियर हुन्, आउटडेटेड भर्जन भइसकेको छ। र नयाँ र हामी नवीन बनिसक्यौँ भनेर दाबी गर्नेहरूको पनि रवि लामिछाने, बालेन्द्र शाह र गगन थापा नै हुन्, यी तिनवटा नेता हुन्। उनीहरूले बदलिएको यो परिस्थितिलाई साँच्चीकै हामी ग्लोबल्ली लिड गर्न सक्ने कम्पिटेटिभ लिडरसिप हो भन्ने कुरा त्यो देखाएका छैनन्, मेरिटका आधारमा मूल्याङ्कन गर्ने हो भने। अर्को कुरा, राप्रपा आजको दिनमा यो राष्ट्रलाई नेतृत्व गर्ने त्यो शक्ति र सामर्थ्य बोकेको अवस्था देखिन्न भने यो चुनावपछि देश कहाँ जान्छ, कस्तो हुन्छ?
यो चुनावपछि अलिकति अन्यलकै अवस्था छ। तपाईँले भन्नुभयो यो सबै त्यो भिजन चाहियो, यो चाहियो होइन। सबभन्दा पहिले त राष्ट्रवादी नेता हुनु पर्यो, किनकि यो सबै थोक भइकन पनि त्यो मान्छे राष्ट्रवादी छैन भने it's on sale. र राष्ट्रवादी मुखले भनेर हुन्छ, म घुस पनि खान्न, घुस खान पनि सहन्न भन्ने 10 चोटि भन्ने, उसकै पालि कत्रा चाहिँ नि यो भ्रष्टाचारका कामहरू भइरहेका छन्।
ओलीले राष्ट्रवादी भन्थ्यो त आफूलाई, टक्कर लिएको होइन त भारतसँग।
भारतको विरोधी काम गरेर राष्ट्रवादी भइन्छ र टक्कर लिएर राष्ट्रवादी भइन्छ। नेपालको अस्तित्व त्यसपछि कति खस्किन गएको छ। कति चिज त डिप्लोमेसी भन्ने हुन्छ नि, र कति डिप्लोमेसीमा कतिपय चिजहरू त 20औं वर्ष पनि लाग्छ नि त्यो प्राप्ति गर्नुको लागि। अब उसले चाहिँ नि नक्सामा चुच्चे नक्सा बनाउँदैमा चाहिँ नि ऊ राष्ट्रवादी हुने र त्यो लिन सके त फेरि त त्यो यसलाई भन्छ चाहिँ नि अब राष्ट्रवादको नाममा राष्ट्रवादीको खोल ओढेर उग्र नारा दिने मात्रै हो, प्राप्तै गर्न नसक्ने चिज देखाएर उसले के गरेको? नक्सामा प्राप्त गरेर हुन नि चाहिए त हामीलाई चाहिँ फिजिकल एचिभ गर्नु पऱ्यो नि। त्यही कारण यस्तो किसिमको चाहिँ नि आडम्बरी राष्ट्रवादको पनि काम छैन। मैले त्यो चिजहरू त यसरी होइन कि निगोसिएसनबाटै डिप्लोमेसीबाटै चाहिँ नि जे जति सकिन्छ लिन सक्नुपर्ने कुरा हो।
फागुन 21 पछि के हुन्छ त्यसमा?
चुनावपछि विश्वको चाहिँ नि कसैले पनि तपाईँको बहुमत पाउँदैनन्, मिलिजुली सरकार बन्ला। अब त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्दाखेरि पनि, स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि, रासोपा कुरा गर्दाखेरि पनि रासोपाले बालेनलाई मोहरा बनाएर चुनाव जित्ला मोहराको हिसाबमा।
राष्ट्रिय रासोपा भन्नुभयो,
अब यो कताबाट प्रायोजित भएको केही पनि थाहा छैन। अब यो मोहरा चाहिँ काम सकेपछि सायद त्यहाँको नेतृत्व बिचको टकराव हुने पक्कापक्की नै छ। त्यही कारण त्यो पार्टीमा भित्र कन्फ्लिक्ट आउँछ आउँछ। अथवा चाहिँ जुन डिजाइनर छ भनौँ न, आर्किटेक्ट, यो रासोपाको जुन आर्किटेक्ट छ नेपालमा त्यो लेभलको आर्किटेक्ट छैन र त्यो कसैको चाहिँ नि प्लान अथवा बिग आर्किटेक्टमा बनेको पार्टी हो। अब त्यसले के गर्छ र कहाँ पुऱ्याउँछ त्यो थाहा छैन। धेरै क्वेसन, बिग क्वेसन मार्क त्यहाँनिर छ। भनेपछि बदलिएको काङ्ग्रेस अथवा चाहिँ नि भनौँ सुधारेको बदलिएको नयाँ काङ्ग्रेस भने अब यसमा दम नै देखिएन।
गगन नेतृत्वको काङ्ग्रेस,
सुधारेको काङ्ग्रेस बदलिएको काङ्ग्रेस हो भनेदेखि काङ्ग्रेसको आइडियल भनेको अथवा आदर्श व्यक्ति भनेको बीपी कोइराला।
बीपी
खै त बीपी कोइरालाको लाइन समात्न सकेको? बदलिएको सुध्रिएको हो भने त्यति सालपछिको बीपीको लाइन समात्या भए त नेपाली काङ्ग्रेस एक नम्बर पार्टी भइहाल्थ्यो नि।
होइन, अझ त्यति मात्रैले पनि नपुग्ला। जस्तो यो देशमा राणा शासन फालेपछि सबैभन्दा बढी यो देशको नेतृत्व कसैले गरेको छ भने त प्रधानमन्त्रीको कुर्सीमा बसेको छ भने त त्यो नेपाली काङ्ग्रेसै बसेको छ नि त।
हो नि, हो,
उसले त अब बदल्ने हो भने हिजो किन नबदलिएको हो भन्ने श्वेतपत्र पनि ल्याउन जरुरी छ होला नि त। एउटा बुढो भएको सभापतिलाई तिमी स्वतः छोड भन्दा मानेनन्, उनलाई घोक्र्याएर निकाले, त्यो आधारमा काङ्ग्रेस बदलियो भनेर दाबी गर्न कसरी मिल्ला?
त्यो त्यसरी मिल्दैन। बदलियो भने चाहिँ नि वास्तवमा उनी
कुनै बेला त शेरबहादुर देउवा पनि त युवै थिए नि।
सबै युवा, नेपालमा जो जति नेता चाहिँ नि भएको छन्, जो जति प्रधानमन्त्री सबै युवा नै थिए। कुनै बेला प्रधानमन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि सबै युवा थिए। तर युवा हुँदैमा गर्छ गरिन्छ भन्ने कुरा होइन, त्यो पनि एउटा चाहिँ भ्रम हो। त्यही कारण मान्छेमा दुइटै चाहियो, युवाको जोस चाहियो, एउटा चाहिँ नि बुजुर्गको चाहिँ नि सोच चाहियो। त्यो चिज नभइकन हुँदैन। अब यो अवस्थामा गएर काङ्ग्रेसभित्रको एक किसिम विद्रोह नै भन्छु म, गरेर अलिकति बुढाहरूलाई पाखा लगाइदिया देखियो, तर देखाउँछ।
त्यो आकर्षण पनि त्यसले देखाउँछ फेरि जनस्तरमा।
तर के भने अब तिनीहरूको समर्थन नहुन साथै काङ्ग्रेस कमजोर भयो नि त। यिनीहरू अन्तर्घातै नभए भने पनि समर्थन नहुन साथ पनि ठुलो क्षति त भइराखेको छ। त्यही कारण खेल्न जान्ने मान्छेले खेल्न पर्ने थियो। अब बदलिएको सुधारिएको नयाँ सोच सहितको हो भनेदेखि त आफ्नो आदर्श पुरुषलाई लिएर जाँदा यदि गएको भएदेखि काङ्ग्रेसको औकात फरक हुन्थ्यो। र चाहिँ काङ्ग्रेसको चाहिँ मैले के राजनीति नगर्ने पनि एउटा राजनीति के हुन्छ भने साम दाम दण्ड भेद भन्ने हुन्छ, जसले चाहिँ नि त्यसलाई कुटिल ढङ्गबाट चाहिँ नि व्यवहारिक ढङ्गबाट प्रयोग गर्न सक्छ त्यो सफल हुने हो। मौकामा हिरा फोर्नुपर्छ भन्छ नि, काङ्ग्रेसले अहिले हिरा फोर्न सक्नुपर्ने थियो, काङ्ग्रेस चुक्यो। त्यसले गर्दाखेरि 2 नम्बरमा त काङ्ग्रेस आउला, बहुमत कसैको पनि आउने स्वभाव देखिँदैन। त्यही कारण अन्यलको स्थिति कायमै रहन्छ, के हुन्छ भन्न सकिने अवस्था चाहिँ छैन।
अब रासोपालाई तपाईँले विदेशी,
विदेशी भनेको छैन, नेपालकै चाहिँ नि उब्जेको अर्ग्यानिक चाहिँ नि होइन।
तपाईँले जे भए पनि यो कसैको आर्किटेक्ट हो भन्नुभएको छ नि त,
त्यो दिमागमा चलेको हो, चल्ने त हामी एकै मान्छे चले हो।
ठिक छ। सोसियल इन्जिनियरिङ त दिमागमै हुने हो है, त्यो ठोस हुँदैन।
ठिक हो,
त्यस भएको कारणले गर्दा तपाईँ पूर्व सेना हो, त्यसैले मैले के प्रश्न सोध्छु भने प्रश्न अलि लामो जस्तो पनि लाग्ला।
एकदम
जसरी सरकार बन्यो त्यो सरकारलाई कतिपयले रासोपा सरकार भन्छ। अर्को कुरा, सुशीला कार्की प्रधानमन्त्री हुनु पूर्व बालेन्द्र शाहलाई त्यो केटो त कडा छ भन्नुहुन्थ्यो, रवि लामिछानेमाथि अन्याय गरे भन्नुहुन्थ्यो। जति मन्त्री उहाँले मन्त्री परिषदमा राख्नु भएको थियो धेरैलाई त चुनावै लड्न पठाइदिनु भयो। अर्को कुरा, रवि लामिछानेको मुद्दै फिर्ता ल्याइदिनु भयो। अनि सेनाले पनि मोडरेसन गरेर उहाँलाई प्रधानमन्त्री बनाएको हो। अहिले सम्भवतः इतिहासमै पहिलोपटक, if I am not wrong, ballot box मतगणना स्थलसम्म लैजाने अधिकार नेपाली सेनाले प्राप्त गरेको छ। यी सम्पूर्ण कुरा हेर्दा सुशीला कार्की नेतृत्वको सरकार र नेपाली सेना र नेपालको प्रशासन पनि, अघि तपाईँले कुक पनि किनेका रहेछन् भन्नुहुन्थ्यो नि, हो त्यही अवस्थामा रासोपालाई जिताउनको निम्ति प्रयोग भएको चर्चा हो, हल्ला हो, यथार्थ हो।
चर्चा हल्ला हो, यथार्थ होइन।
कसरी?
किनभनेदेखि सुशीला कार्की जुन किसिमबाट प्रधानमन्त्री हुनुभयो त्यो अब व्याख्या गर्नु परेन। कुनै पनि विधिसम्मत प्रधानमन्त्री हुनुभएको होइन, उहाँ हुनुभएको जेनजीकै प्रधानमन्त्री हुनुभयो। तर उहाँ जुन किसिमबाट आफूले आफूलाई चाहिँ प्रोजेक्सन गर्नुभएको थियो प्रधानमन्त्री हुनुभन्दा अगाडि, त्यो चिज त उहाँले 100% छोडिदिनु भयो। भनेपछि उहाँ चुनावै गर्नको लागि प्रधानमन्त्री हुनु थियो भनेदेखि त यदि त्यतिको लागि चाहिँ प्रधानमन्त्री बनाउनु थियो भने यो चुनाव अहिले गर्न 84 चुनाव गरेर 84मा चुनाव गर्ने एउटा चुनावी सरकार गठन गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि यो सरकार चाहिँ नि कुनै चाहिँ नि उद्देश्य बोकेर आएको सरकार भयो र चुनाव गराउँदाखेरि अब कुनै उहाँको केही भेस्टेड इन्ट्रेस्ट छ भने त थाहा छैन, तर यो 6 महिनाको चुनाव गर्दाखेरि चाहिँ नि अहिले रासोपालाई धेरै फाइदा भएको छ। यही चुनाव अब 1-1.5 वर्षपछि गर्ने भइदिए भए चिजै अर्को हुने थियो। त्यसले गर्दा अहिले रासोपालाई फाइदा भयो होला। सुशीला कार्कीको प्रत्यक्ष नभए पनि अप्रत्यक्ष चाहिँ नि भूमिका देखियो त्यसको लागि। त्यसमा नेपाली सेनाको लिनु दिनु केही छैन। जुन ब्यालेट बक्सको कुरा गर्नु पनि अहिले सुरक्षाको अवस्था, चुनावी सुरक्षाको अवस्थामा यदि नेपाली सेनाले दह्रोसँग खुट्टा नटेकिदिने हो भने चुनाव हुँदैन।
अनि कतिपयले त शान्ति सेनामा जान पाएको, अलि मोटो तलब बुझ्न पाएको कुरासँग जोडेर हाम्रो सेना त पाकिस्तानी सेना जस्तो पो भयो क्या हो पनि भन्न थाले हो।
के हिसाबमा शान्ति सेना जाँदैमा पाकिस्तानी सेना जस्तो कसरी हुन्छ र?
भनेको एउटा कुनै समूह वा शक्तिको चाहना पुरा गर्नको निम्ति चाहिँ कतै सेना त प्रयोग भएको छैन भन्ने सन्दर्भमा उब्जाइएको प्रश्न।
होइन होइन होइन, नेपाली सेना बुझेँ, नेपाली सेना त्यो ठाउँमा त पुगेकै छैन। त्यो पुग्नको लागि एकाध मान्छेको सहानुभूति हुन सक्ला, तर नेपाली सेना त्यसो पुगेको छैन। नेपाली सेना माथिल्लो नेतृत्वले त्यो धृष्टता गर्न पनि सक्दैन अहिलेसम्म। त्यसले गर्दाखेरि कसैको डिजाइनमा कसैले भनेको चिज गराउनको लागि नेपाली सेना त्यसमा संलग्न हुँदैन र आजसम्म नभएको सेना त्यो गर्ला जस्तो मलाई लाग्दै लाग्दैन।
अब तपाईँले जे गर्दो रहेछ यसैले गर्दो रहेछ भनेर अहिले भनेको सन्दर्भमा अब भेनेजुएला त हामीभन्दा त अर्थतन्त्रमा माथि नै थियो नि त।
हो त, धेरै माथि नि, संसारकै माथि नि।
अब हामी मिडल इस्टकै पनि जुन देशको कुरा गर्दै थियो त्यो पनि हामीभन्दा माथि थियो भने त हामी त आज कहाँ छौँ तपाईँलाई थाहा छ नि।
थाहा छ, रसातलमै पुग्दैछौँ।
त्यस कारणले गर्दा त्यो रसातलमा भएको सेनाले गर्दैन भन्ने अरूले गर्छ भनेर हामी तर्क गरिरहेका छौँ, हाम्रोले चाहिँ गर्दैन भनेर तर्क गरिरहेका छौँ भने कसरी मलाई बुझाइदिनुहोस्।
होइन, यस्तो छ, सेनाको चरित्र मैले अलिक बुझेको हुँदाखेरि सेनाको चरित्र, सेनामा निस्किएका चाहिँ जुन लिडर्सहरू छन् नि, मेरो बुझेअनुसार, किन मैले तालिम गरेको चारवटा चाहिँ प्रधान सेनापति भएको छन्, त्यही कारण मैले अलिकति सेनाको भित्री मर्म बुझ्छु। सहानुभूति होला कसैको कतैतिर, तर आउटराइटली चाहिँ नेपाली सेना ल प्रधान सेनापतिलाई कसैले किन्यो भने पनि त्यसले चाहिँ नि उसको एजेन्डा नेपाली सेनामा लाद्न सक्दैन। त्यही कारण मलाई अहिलेसम्म प्रधान सेनापतिलाई किन्न सक्ने कोही आइसकेका जस्तो लाग्दैन र प्रधान सेनापति बिक्री हुन्छ जस्तो पनि मलाई लाग्दैन। मैले जति सेनालाई बुझ्छु, आज त्यो सेना त्यो लेभलमा पुगेकै छैन। त्यसले गर्दा त्यहाँ शङ्का नगर्दाखेरि बेस हुन्छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई चार कुरा राख्न दिनुभयो। Thank you.
धन्यवाद, नमस्कार।
हजुर, नमस्ते।